हेलो एभ्रिवान, सेवा सम्पूर्णमा फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ म तपाईहरुलाई यस्तो खालको वाबुहरू बनाउन सिकाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि तपाईहरु पनि घरमा यस्तो वाबु चाहिँ बनाउन सिक्नुहोला, किनभने अब साकेला आउँदैछ नि त वैशाखमा, उधौली साकेला। त्यसको लागि चाहिँ यो चाहिँ तपाईहरुले घरमै बनाउनु भयो भने पैसा खर्च भएन। त्यसको लागि चाहिँ चाहिन्छ हामीलाई एउटा कुरुस, त्यसपछि दुईटा कलरको धागो, एउटा पहेँलो अनि एउटा चाहिँ हरियो। हरियो चाहिँ यो माथिको टुप्पी बनाउनलाई। अनि त्यसपछि चाहिन्छ हामीलाई एउटा कैँची। त्यसपछि छुट्याउनै नहुने अर्को कुरा चाहिँ हामीलाई कटन चाहिन्छ। कटन चाहिँ यस्तो वाबुभित्र लगाउनलाई मैले चाहिँ नर्मल खालको कटन लिएको छु। सुरुमा चाहिँ हामीले म्याजिक रिङ बनाउनु पर्ने हुन्छ। म्याजिक रिङ बनाउनलाई चाहिँ म यसरी औँलामा यत्तिकै बटारिदिन्छु, यसरी एकदमै सजिलो छ। अनि त्यसपछि यहाँबाट क्रोस गरेर यसलाई यसरी धागो लिने। अब यसलाई चाहिँ नगर्ने, यसलाई चाहिँ नगर्ने, अरू जम्मा छवटा धागो तान्ने। 1, 2, 3, 4, 5 अनि लास्ट 6। यसरी छवटा धागो तानिसके पछाडि हामीले यो धागो जुन छ नि सुरुको, यो धागोलाई यसरी कसिदिने, यसरी कसेर टाइट बनाइदिने, यस्तो हुन्छ। अनि त्यसपछि हामीले यो कुरो यहीँ छ नि अघिको, अनि यसलाई चाहिँ यहाँनिर लिएर जोइन गरिदिने। यहाँनिर हेर्नुहोस् त, यो फर्स्टको रोमा यसरी। अब यसलाई धागो एकैचोटि यसरी कसिदिने। यसरी जोइन गरिसके पछाडि अब फेरि एउटा चेन तान्ने यसरी। अब प्रत्येक यस्तो यो छ नि यस्तो जुन यो यस्तो यस्तोमा चाहिँ दुई दुईवटा धागो तान्ने। हेर्नुहोस्, एउटै पनि नछोडी। एक, फेरि त्यही रोमा दुई, अब फेरि नेक्स्टमा फेरि दुईवटा, एक, फेरि सेम दुई। यसरी नै तपाईहरुले वरिपरि जम्मा 12वटा धागो तान्नुपर्ने हुन्छ। म तपाईहरुलाई 12वटा धागो तानेर देखाउँछु। देख्न सक्नुहुन्छ यहाँ 12वटा धागो चाहिँ मैले तानिसकेको छु। हेर्नुहोस् त, यस्तो देखिन्छ। अब यसलाई पनि हामीले सुरुको जस्तै यहाँनिर जोइन गरिदिने। यसमा चाहिँ हामीले जोइन गरिदिने एकैचोटि एउटैमा जोइन गरिसके पछाडि अब हाम्रो थर्ड राउन्ड सुरु हुन्छ। त्यसको लागि फेरि एउटा चेन तान्ने, अनि त्यसपछि यो फर्स्टकोमा चाहिँ एउटा मात्रै चेन तान्ने, यसरी एउटा चेन तान्ने, अनि यो दोस्रोमा चाहिँ दुईपल्ट धागो तान्ने, एक, दुई, अनि फेरि अर्को तेस्रोमा एउटा, फेरि चौथोमा दुईटा, एक, दुई, फेरि एक, अनि अर्कोमा फेरि दुईटा, एक, अनि अर्को दुई। अन्त यसरी नै फेरि यो रभरि पनि एउटामा एउटा मात्रै सिङ्गल चेन, अर्कोमा डबल चेन गर्दै सबै वरिपरि बन्ने। देख्न सक्नुहुन्छ मैले थर्ड राउन्ड पनि यसरी बनिसकेको छु। अब हामीले फेरि यसलाई यहाँनिर जोइन गरिदिने। यहाँनिर देख्न सक्नुहुन्छ यसरी यसरी यसलाई चाहिँ यहाँनिर जोइन गरिदिने यसरी। अब हाम्रो फोर्थ राउन्ड सुरु हुन्छ। त्यसको लागि पनि फेरि एउटा चेन तान्ने, अनि यो फर्स्टमा सिङ्गल चेन यसरी एउटा, दोस्रोमा पनि सिङ्गल चेन, अनि यो तेस्रोमा आएपछि डबल चेन दुईटा लाउनुपर्छ, एक, दुई। सुरुको दुईटामा चाहिँ सिङ्गल एक एकवटा धागो तान्ने, अनि त्यसपछि तेस्रोमा गएपछि चाहिँ दुईपल्ट धागो तान्ने, एउटै प्वालमा दुईपल्ट धागो तान्ने। यसरी नै यो पनि वरिपरि बनाउने। म तपाईहरुलाई बनाएर देखाउँछु फेरि। देख्न सक्नुहुन्छ मैले फोर्थ राउन्ड पनि पुरा गरिसकेँ भनेर। अब म यहाँनिर तपाईहरुलाई जोइन गरिदिन्छु, यहाँ जोइन गरिदिने।
अब हाम्रो फिफ्थ राउन्ड सुरु हुन्छ। त्यसमा चाहिँ अब हामी बढाउँदैनौँ पनि घटाउँदैनौँ पनि, सरासरी बन्छौँ मात्रै। यो कुनै लाइन नछोडी सरासरी बन्ने मात्रै हो। अब यसरी घटाउने पनि होइन बढाउने पनि होइन, सरासरी बन्दै बन्दै लाने, यसरी बन्दै बन्दै लाने, यसरी सरासरी बन्दै बन्दै लाने। यता चाहिँ सुल्टो हो अनि यतापट्टि चाहिँ उल्टो हुन्छ है। यो चाहिँ अब सरासरी बन्दै बन्दै 4 राउन्ड चाहिँ यसरी नै बन्ने, सरासरी नघटाई नबढाई 4 राउन्ड म तपाईहरुलाई बनेर देखाउँछु है त। देख्न सक्नुहुन्छ मैले चाहिँ 4वटा राउन्ड चाहिँ नघटाई पनि नबढाई पनि बनिसकेको छु है। 1 2 3 4वटा हामीले यस्तो भयो, टोक्री भइसक्यो हेर्नु त। अब यसलाई यहाँनिर यसमा यहाँ जोइन गरिदिने, यसरी जोइन गरिसके पछाडि एउटा चेन तान्ने। अब चाहिँ हामीले यसलाई घटाउन सुरु गर्नुपर्छ। घटाएपछि चाहिँ यस्तो डल्लो हुँदै जान्छ। अब यसलाई चाहिँ अघि हामीले दुईटामा सिङ्गल अनि त्यसपछि यसरी दुईटामा सिङ्गल अनि त्यो तेस्रोमा गएपछि दुईटा लगाएको थियौँ नि त। अब हामी चाहिँ यो तेस्रो र यो चौथोलाई चाहिँ एकै ठाउँमा जोइन गरिदिन्छौँ यसरी। फेरि हेर्नुहोस् है त, एउटामा सिङ्गल अनि अर्कोमा पनि सिङ्गल अनि त्यसपछि यो तेस्रो र यो चौथोलाई चाहिँ एकै ठाउँमा लिएर यसरी जोइन गरिदिने। फेरि यसरी नै दुईटामा सिङ्गल अनि त्यसपछि दुईटालाई चाहिँ यसरी अनि अर्कोमा फेरि यसरी दुईटालाई यसरी जोइन गरिदिने। यसरी नै यो राउन्ड पुरै यसरी घुमाउने। यसरी नै देख्न सक्नुहुन्छ यो राउन्ड पनि मैले बनिसकेँ त्यसरी दुई दुईवटा घटाउँदै। अब यहाँनिर यसलाई पनि म जोइन गरिदिन्छु। यसरी जोइन गरिसके पछाडि जहिले पनि एउटा धागो तान्ने र धागो तानिसके पछाडि अब हामीले दुईटामा घटायौँ होइन, अब एउटामा घटाउने। एउटामा भनेको चाहिँ यो एउटा सिङ्गलमा एउटा धागो तान्ने एउटा प्वालमा, अनि दोस्रो र दोस्रो अनि यो तेस्रो प्वाललाई चाहिँ यसरी लिएर एकै ठाउँमा जोइन गरिदिने। फेरि हेर्नुहोस् ल, एउटामा चाहिँ यसरी एउटा धागो तान्ने हो अनि यो दोस्रो अनि यो अर्को प्वाल तेस्रोलाई चाहिँ एकै ठाउँमा लिएर यसरी जोइन गरिदिने। यसरी जोइन गरेर यो राउन्ड पनि पुरा भएपछि म फेरि तपाईहरुलाई देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ घटाइसकेँ यो अर्को राउन्डमा पनि। अब यसलाई म फेरि यहाँनिर जोइन गरिदिन्छु यसरी। यसरी जोइन गरिसके पछाडि फेरि अर्को एउटा सिङ्गल चेन तान्छु। अब चाहिँ हामीले यहाँनिर डल्लो भइसकेको छ हेर्नु त। अब डल्लो भइसक्यो। अब यसमा हामीले कटन लगाउनु पर्ने हुन्छ। कटन खाँद्ने यसरी कटन लगाउने। जति तपाईहरुले टाइट कटन लगाउनुहुन्छ नि त्यति नै राम्रो हुन्छ है यो वाबु चाहिँ। धेरै कटन लगाउनु सक्नुभयो भने यस्तो खाँदी खाँदी लाउनु भयो भने चाहिँ राम्रो देखिन्छ। म तपाईहरुलाई कटन मजाले लगाएर देखाउँछु ल। फेरि देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ कटन पुरै लगाइसकेको छु है। तपाईहरुले जति खाँद्नुभयो कटन त्यति नै राम्रो हुन्छ, वाबु दह्रो हुन्छ। अनि अब चाहिँ अर्को राउन्ड सुरु हुन्छ। अब चाहिँ हामीले यहाँ कुनै पनि उ नगर्ने, नघटाउने, यो सबै घटाउने होइन। यो सिङ्गललाई पनि यसरी तान्ने अनि यो अर्को पनि फेरि यसरी तान्ने अनि यसरी घटाउने। फेरि अर्को पनि दुईटालाई ल्याउने, दुईटा रोमा धागो तान्ने, त्यसपछि एकै ठाउँ जोडिदिने। फेरि अर्कोमा पनि त्यस्तै एउटामा धागो तान्ने, अर्को प्वालमा पनि धागो तान्ने अनि एकै ठाउँ जोडिदिने। यसरी यो राउन्ड पनि म तपाईहरुलाई बनेर देखाउँछु। देख्न सक्नुहुन्छ यो चाहिँ यस्तो भएको छ है।
अब हामीले यसलाई यहाँनिर फेरि जोइन गरिदिने, यसरी जोइन गरिदिने अनि एउटा सिङ्गल धागो तान्ने फेरि। अब चाहिँ यस्तो भएको छ हाम्रो यो पार्ट चाहिँ सक्यो लगभग भनौँ। अब हामीले एउटा प्वालमा दुई दुईवटा धागो तान्ने, हेर्नु है, एउटा ताने, अब यसमै फेरि अर्को पनि तानिदिने यसरी, फेरि अर्कोमा पनि यसरी नै सेम एउटा प्वालमा दुई दुईवटा धागो तान्ने दुई दुईपल्ट है, यसरी यसरी दुई दुईपल्ट धागो तानिदिने। हेर्नु है, म सबैमा दुई दुईपल्ट धागो तान्दैछु है, यसरी सबैमा दुई दुईवटा धागो तान्ने। अनि त्यसपछि अब हामी फेरि यसलाई पनि यहाँनिर लिएर यसरी जोइन गरिदिन्छौँ, यसरी हेर्नुहोस्। अब फेरि एउटा धागो तान्ने अनि त्यसपछि फेरि अब फेरि बढाउने, एउटा प्वालमा एउटा धागो तान्ने, दोस्रोमा फेरि दुईवटा धागो तान्ने, एक दोस्रो प्वालमा दुईपल्ट धागो तान्ने एकै ठाउँमा। देख्न सक्नुहुन्छ मैले यो राउन्ड बनिसकेँ। अब यसलाई यो धागोलाई म यहाँनिर लिएर जोइन गरिदिन्छु यसरी है। जोइन गरेपछि फेरि म एउटा धागो तान्छु। अब चाहिँ म घटाउँदिनँ पनि बढाउँदिनँ पनि, फेरि सिङ्गल यसरी बन्दै बन्दै जाने, सिङ्गल राउन्ड सबै यो राउन्ड घुमाउने। देख्न सक्नुहुन्छ मैले यहाँनिर सबै राउन्ड घुमाइसकेँ। अब यसलाई यहाँनिर फेरि जोइन गरिदिन्छु म यसरी। त्यसपछि फेरि अब त्यसपछि म फेरि अर्को राउन्ड पनि त्यसरी नै फेरि पनि एक राउन्ड फेरि नघटाई नबढाई फेरि बन्छु यसरी सरासरी, नघटाउने पनि नबढाउने पनि सरासरी बन्ने। अब यसरी सबै बनेर देखाउँछु ल तपाईहरुलाई। देख्न सक्नुहुन्छ मैले यो राउन्डको पुरै घुमाएर पनि जोइन गरेर पनि एउटा धागो तानिसकेँ। अब चाहिँ घटाउने, अब चाहिँ एउटामा एउटा तान्ने अनि दोस्रो र तेस्रोमा धागो तानेर फेरि एकै ठाउँमा जोडिदिने। फेरि अर्को पनि त्यस्तै, पहिलोमा एउटा मात्रै धागो तान्ने एउटा प्वालमा, अनि अर्को दोस्रो र तेस्रो प्वालमा चाहिँ तानेर एकै ठाउँमा यसरी जोइन गरिदिने। देख्न सक्नुहुन्छ यस्तो भएको छ है। मैले चाहिँ यसरी घुमाएर पनि बनेर पनि जोइन गरेर सकेँ, एउटा धागो पनि तानिसकेँ। अब फेरि यहाँनिर हामीलाई चाहिन्छ कटन। कटन फेरि यहाँ पनि लाउनु पर्ने हुन्छ, म लगाएर देखाउँछु। देख्न सक्नुहुन्छ यी मैले चाहिँ यहाँ कटन पनि लगाइसकेँ। यी अब म यसलाई चाहिँ खुस्काउँछु ल, एक स्टेप चाहिँ खुस्काउनु पर्छ। अनि हामी यहाँदेखि अब हरियो धागो लगाउँछौँ कि हेर्नु, हरियो धागो अर्को धागो लगाउने तरिका चाहिँ यो छ नि। अब यसमा अनि यहाँनिर यो जोइन गर्ने ठाउँबाट हरियो धागो तान्ने, यहाँबाट यसरी गर्ने अनि यो धागोलाई तानिदिने यहाँबाट सट्ट यसरी। अनि पहेँलो धागोलाई र हरियो धागोलाई यसरी समाउने, अनि त्यसपछि हरियो धागो एउटा यसरी तान्ने, अनि अब यहाँबाट एक एकवटा बन्ने है, एक एकवटा नछोडिकन, नबढाउने पनि नघटाउने पनि एक एकवटा बनिदिने यसरी। यो पहेँलो धागो र हरियो धागोलाई पक्रिनु होला यसरी। अब चाहिँ काटिदिँदा पनि भयो तपाईहरुले। अब चाहिँ म चाहिँ यो पहेँलो धागोलाई चाहिँ काटिदिन्छु। अब हामी हरियो धागो मात्रै बनाउँछौँ। अब यो हरियो धागोले सरासरी बनिदिने, एक लाइन एक लाइन चाहिँ सरासरी बनिदिने।
यसरी सरासरी बनिसके पछाडि फेरि हामी यसलाई यहाँनिर लिएर जोइन गरिदिन्छौँ यसरी है। अनि एउटा धागो तान्ने, यसरी जोइन गरिदिन्छौँ हामी। हेर्नु त यस्तो भयो। अब यस पछाडि फेरि हरियो धागोलाई एक स्टेप फेरि बनिदिने, लाम्चो लाम्चो बनाउनु पर्यो नि त, त्यही भएर एक स्टेप फेरि बनिदिने, सरासरी नबढाई नघटाई सरासरी बनिदिने। एकदमै सजिलो छ, देख्न सक्नुहुन्छ है यसरी। अब फेरि यहाँलाई यहाँ लिएर जोइन गरिदिने यसरी, अनि त्यसपछि फेरि एउटा धागो तान्ने। अब चाहिँ हाम्रो लगभग रेडी भइसक्यो है वाबु चाहिँ। त्यसपछि अब हामी यसलाई अब घटाउने, अब चाहिँ यहाँनिर एकैचोटि घटाइदिने, एउटा दुईटा, दुईटा प्वालमा धागो तानेर एकै ठाउँमा जोइन गरिदिने। फेरि दोस्रोमा पनि त्यस्तै दुईटा प्वालबाट धागो तान्ने, एउटैमा जोइन गरिदिने, दुईटा प्वालमा धागो तानिदिने, एउटैमा जोइन गरिदिने। फेरि त्यस्तै दुईटा प्वालबाट धागो तान्ने, जोइन गरिदिने। अनि अब हामी यहाँ लिएर यसलाई फेरि जोइन गरिदिन्छौँ। त्यसपछि यस्तो भएको छ। अब चाहिँ हाम्रो फाइनल सकिन लाग्यो है। अब चाहिँ हामी यताबाट तान्दिनौँ, यहाँबाट लगेर यहाँ लाने, अनि यसो एकैचोटि यहाँसम्म तानिदिने। अनि हाम्रो वाबु कभर लगभग रेडी भइसक्यो। अब हामी झुन्डाउने मान्छे यहीँबाट 1 2 3 4 5 6 7 8 9वटा तानिदिउँ, धेरै लामो पनि किन होइन। त्यसपछि हामीले फेरि यसलाई यहीँ लिएर यसरी जोइन गरिदिने, यसरी यहाँनिर जोइन गरिदिने, अनि यसलाई यसरी फेरि गाँठो बनाइदिने। अनि त्यसपछि यसलाई यहाँ काटिदिने, अनि यो धागोलाई यहाँबाट यसरी तान्ने, अनि यो क्रुसको सहयोगले यो धागोलाई भित्र तानिदिने क्या। यो रहेको छ नि त यो धागो, यसलाई चाहिँ भित्र तानिदिने यसरी यसरी है। भित्र तानिसकेपछि देखिन्छ, यसलाई चाहिँ यहाँ काटिदिँदा पनि भयो। अनि यस्तो हाम्रो वाबु चाहिँ रेडी भयो। हेर्नुहोस्, तपाईँहरूलाई अब आउँदै गरेको साकेलामा चाहिँ घरमा आफै नै वाबु बनाएर नि लगाउन सक्नुहुनेछ। तपाईँहरूलाई यो भिडियो हेरेर बनाउन आउँछ कि आउँदैन, घरमा ट्राई गर्नुहोला। अनि त्यसपछि भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। कमेन्टमा पनि कमेन्ट गर्नुहोला ल, के कमी कमजोरी छ कि। हस् त, बाई बाई।